झ्यालबाज सडक खण्ड सञ्जाल अन्तर्गत पाल्पाको रामपुर नगरपालिका 1 र निस्ती गाउँपालिका वडा नम्बर 1, 2 र 3 का गाउँ गाउँमा यातायात सञ्चालन भएको 4 वर्ष पुगेको छ। तर यति लामो समयसम्म पनि रामपुर 3 र 1 नम्बर वडा जोड्ने निस्ती खोलामा पुल नबन्दा बर्षातको यात्रा जोखिम बनिरहेको छ। यातायात व्यवसायीले यो समयमा दुवैतर्फ गाडी राखेर यात्रु तथा सरसामान वारपार गर्दै आएका छन्।
दुईटा गाडी राखेर माथितिर पठाइएको छ। लगभग 5 महिना यसै गरी चाहिँ पारीको पारी वारीको वारी गाडी चलाइएको छ।
वारीपारी गर्नुपर्ने यस क्षेत्रका स्थानीय जेठ महिनादेखि असोजसम्मै समस्यामा पर्छन्। कृषिजन्य सामग्री बजारसम्म पुर्याउन किर्तिपुरको झुलुङ्गे पुलको सहारा लिनु परेको कृषकको गुनासो छ।
काँधामा बोकेर चाहिँ नि अब पारी जानुहुन्छ, पारीबाट चाहिँ अब गाडीमा फेरि पारीबाट फेरि गाडीमा लोड गरेर रामपुर लैजानुहुन्छ। यो एकदमै समस्या छ।
यो निस्ती खोलाको पुल तारेर अब किर्तिपुरसम्म फेरि आफैले बोकेर सार्नुपर्ने धेरै समस्या छ।
पुल निर्माण योजनाको इस्टिमेट नबनेको पनि होइन, पटक पटक तयार भएको इस्टिमेट स्थानीय नेताकै कारण रोकिँदै आएको छ। पुल निर्माणका लागि फेरि भदौमा प्रदेश सरकारले बजेट निकासा गरेर पहिलो सर्वे पूरा गरे पनि निर्माणले गति लिनेमा जनप्रतिनिधि नै ढुक्क छैनन्।
प्रदेश सभासद युवराज खनालबाट त्यो आश्वासन पाएर हामी अहिले पक्कै बन्छ भन्ने विश्वासमा छौँ। यदि ढिलासुस्ती भयो भने हामी फेरि डेलिगेसन जाने।
सङ्घीय सरकारबाट पुल निर्माणको काम प्रदेश सरकारमा सरेको छ अनि स्थानीय जनप्रतिनिधि पनि निस्ती पुलको माग गरिरहेका छन्। तर 4 वर्षदेखि स्थानीय पक्की पुलमाथिको सहज यात्राको प्रतीक्षा गरिरहेका छन्।